कुखुरा सुखुरा उता काटकुट भइसक्यो, त्यसो मासु काटकुट पार्नु पऱ्यो, त्यसलाई टक्क बनाउनु पऱ्यो। तपाईँहरूलाई स्वाद थाहा नै होला कस्तो हुन्छ भनेर। अब त्यहाँ माथि घर बाहिर पकाएको भनेको स्वाद छुट्टै हुन्छ क्या मासुको, त्यहाँ देख्न सक्नुहुन्छ यहाँ। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी यस्तै सानोतिनो काम पूजासुजा जस्तो टाइपको परेर त्यो पूजा गरेकोलाई चाहिँ घरमा खान नमिल्ने भएर हामी चाहिँ आज यता यो खेत साइडमा यतापट्टि लिएर पूजा गरेर खानुपर्ने रे। त्यसलाई चाहिँ अब त्यहाँ पूजा गर्नलाई सब सुप टाकटुक पारिसक्यौँ। अब पकाउने कुराहरू पनि सब लिएर यतै आइसक्यौँ। उनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन् है, म चाहिँ पानी सानी थापेर लास्टमा आएको। अब ऊ त्यहाँनिर चाहिँ पकाउने होला हामी, देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट टक्क पकाउने हो। ल यतापट्टिको भ्यू नै कडा छ। धारा चाहिँ हाम्रो त्यहाँबाट लिएको है, धारा चाहिँ त्यहाँ थियो, धारा चाहिँ मैले देखाउनु पाइनँ। यता मासतिर खेत छ। ल हामीले सामान सुमान चाहिँ यहाँ ल्याइसक्यौँ है, चट्टपारामा पकाएर खानुपर्छ। यहाँ हाम्रो चाहिँ चट्टपारामा चुल्हा सुल्हा नि तयार गरिहालियो। त्यसपछि अब यहाँ पानी तताउनु पऱ्यो, साट्ट लगाएर। कुखुरा सुखुरा उता काटकुट भइसक्यो, त्यसो मासु काटकुट पार्नु पऱ्यो, त्यसलाई टक्क बनाउनु पऱ्यो। अनि टक्क पारामा आजको वनभोज जस्तो हुने भयो है। आज बिहान बिहान उठ्नको बित्तिकैमा चिया खाँदा खाँदै वनभोज पाराको हुने भयो है हाम्रो चाहिँ। ल आज ल यहाँ चाहिँ डेन्जर खालको ठुलो खतरा ढुङ्गा रहेछ है। यहाँनिर धारा चाहिँ ऊ त्यता परतिरपट्टि धारा छ, यहाँ देख्न सक्नुहुन्छ। यो खेतभन्दा हामी चाहिँ यतापट्टि चाहिँ यहाँ अब पकाउने काम भइरहेछ। दाउरा साउरा पनि ल्याइयो घरतिर बाहिरै। यहाँ खतरा पहिरो पो जान्छ फेरि, यहाँ उयो त माथिल्लोपट्टितिर पनि खतरा खतरा पहिरो जान्छ। घाम चाहिँ आज लागेन, ढिला भइसक्यो है। हामी चाहिँ अब त्यहाँनिर नि खाइपी गरिसक्यौँ। अब त्यहाँनिर नि लगभग पकाएको खाइपी गरेर अब भाँडासाँडा मस्काउनको लागि यहाँ धारामा चाहिँ आइसक्यौँ है हामी चाहिँ। हजुर धारा चाहिँ यहाँ छँदैछ। मैले चाहिँ टाढो पनि बोकिरहेको छु है। यहाँनिर नि पिकनिक खाना आए जस्तो भइरहेको छ है, वनभोज। यता ठुलो धारा पनि छँदैछ, यहीँ यता पनि छ। यो धारा बनेको 2-3 वर्ष जति भयो होला, खत्रै छ। अब भिडियो चाहिँ यहीँनिर अन्त्य हुन्छ। आजको भिडियो चाहिँ यति नै हो। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है।